2081 जेठ 12 गते गोर्खा जाउँ। नेपाल मगर संघ केन्द्रीय समितिको 28औं राष्ट्रिय सम्मेलन भव्य रूपमा सफल पारौं।
सबैलाई झोरले जेदो सिपाउ मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। म चाहिँ ज्ञानेन्द्र पुन मगर, नेपाल मगर संघ केन्द्रीय समितिको अध्यक्ष। विश्वभरि बसोबास गर्ने नेपाली मगर समुदायको साझा सामाजिक छाता संस्था नेपाल मगर संघ को 28औं राष्ट्रिय सम्मेलन यही मिति 2081 जेठ 12 र 13 गते गोर्खा जिल्लाको गोर्खा दरबार परिसरमा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा चाहिँ हामीले समुद्घाटन समारोह सम्पन्न गर्दैछौँ। र यो सम्मेलनमा देश विदेश लगायत विश्वभरिमा बसोबास गर्ने मगर दाजुभाइ तथा दिदीबहिनीहरूको प्रतिनिधित्व अथवा उपस्थिति रहनेछ। र यस सम्मेलनबाट पक्कै पनि हामीले चाहिँ यो नारा पनि हामीले बनाएका छौँ। हामीले आर्थिक समृद्धि सहितको हामीले सचेत मगर समाज निर्माण गर्ने हाम्रो अभियान, मगरात सभ्यताहरूको दस्तावेजीकरण र मगरात दर्शन निर्माणको पक्षमा 28औं राष्ट्रिय सम्मेलन भन्ने मूल नाराको साथमा हामीले यो 28औं राष्ट्रिय सम्मेलन गर्दैछौँ। र यो सम्मेलनले आफ्नो उद्देश्य अनुसार, मैले अघि भनिसकेँ, उद्देश्य अथवा यो नाराको चाहिँ जुन मूल ध्येय अनुसार यो सम्मेलनमा चाहिँ हामी बृहत रूपमा छलफल गर्नेछौँ, विविध विषयमा छलफल गर्नेछौँ र पक्कै पनि हामीले मगर समाज र समुदायको भाग्य र भविष्यसँग जोड्ने गरेर खास गरी चाहिँ कम्तीमा नै हामीले 15 वर्ष योजना बनाएर मगर सङ्घका नीति कार्यक्रमहरू चाहिँ कसरी कार्यान्वयन गर्न सकिन्छ, मगर समुदायलाई आर्थिक रूपले कसरी समृद्ध बनाउन सकिन्छ, मगर समुदायलाई शैक्षिक हिसाबले कसरी सशक्त बनाउन सकिन्छ, मगर समुदायलाई चाहिँ सामाजिक र सांस्कृतिक हिसाबले कसरी सबल र एउटा सक्षम बनाउन सकिन्छ र यसलाई हाम्रो यो पहिचानको पाटोलाई कसरी बलियो बनाउन सकिन्छ र नयाँ पुस्तालाई कसरी पुस्तान्तरण अथवा हस्तान्तरण गर्न सकिन्छ। त्यसै गरेर चाहिँ हामीले राजनीतिक सशक्तिकरणको हिसाबले चाहे लोकसेवाको माध्यमबाट होस्, चाहे जनप्रतिनिधिको माध्यमबाट कसरी चाहिँ हाम्रो मगरहरूलाई चाहिँ राज्यको विभिन्न तहतर्फ पुर्याउन सकिन्छ, यी आदि विषयमा चाहिँ हामीले यो राष्ट्रिय सम्मेलनमा छलफल बहस गरिनेछ। त्यस कारणले गर्दाखेरि यो छलफल बहसमा सहभागी हुन सम्पूर्ण जिल्ला समिति, सम्पूर्ण प्रदेश समिति, सम्पूर्ण वैदेशिक शाखा समिति, सम्पूर्ण हाम्रो भातृ संस्था लगायत सबै चाहिँ सङ्घ संस्थाहरू सबैलाई चाहिँ साथ सहयोग अथवा सहभागितालाई चाहिँ हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, हामी मगर समाज र समुदायको लागि चाहिँ केही गरौँ, केही सकारात्मक काम गरौँ। जति दिन मगर समाज र समुदायको लागि चाहिँ हामी यो जिम्मेवारीमा रहन्छौँ त्यति दिनसम्म हामीले केही गरौँ भनेर प्रयास प्रयत्न गर्दैछौँ। र यो सँगसँगै हामीले खास गरी अरू चाहिँ सङ्गठनको चाहिँ अहिलेसम्म 2 वर्षमा भएका कार्य समितिले गरेका कामहरूको समीक्षा गरिनेछ, साङ्गठनिक चाहिँ समीक्षा गरिनेछ र आगामी चाहिँ सङ्गठन चाहिँ सुदृढीकरण गर्ने एउटा योजना बनाइनेछ। त्यस कारणले गर्दाखेरि पनि यो राष्ट्रिय सम्मेलन अत्यन्तै महत्त्वको विषयवस्तु भएको हुनाले पनि यो नेपाल मगर सङ्घको राष्ट्रिय महाधिवेशन भन्दा पनि नीतिगत हिसाबले यो सम्मेलन महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि पनि गोर्खा जिल्ला आफैमा मगर समुदायको एउटा ऐतिहासिक जिल्ला हो। मगर समुदायको राजा रहेको अथवा चाहिँ मगर समुदायले चाहिँ अन्तिम राज्य सत्ता सञ्चालन गरेको गोर्खा दरबार जहाँ मानसिंह खड्का मगरले 1616 विक्रम सम्वत 1616मा भदौको 15 गते चाहिँ उहाँको हत्या सँगसँगै राज्य सत्ता गुमेको थियो र त्यही गोर्खा बजारमा चाहिँ हामीले 465 वर्ष पछाडि हामी सम्मेलन गर्दैछौँ। त्यसै गरी चाहिँ दलसुर घले मगर जो लुम्बिनी गुटको राजा थिए, उनको राज्य सत्ता चाहिँ हडपिएको थियो अथवा चाहिँ षड्यन्त्रमूलक गरेर चाहिँ उसलाई उनको राज्य सत्ता हटाइएको थियो। अनि उनको इतिहास, दलसुर घले मगरको इतिहास, मानसिंह खड्का मगरको इतिहासको विषयमा, त्यसको नेपालका प्रथम शहीद लखन थापा मगरलाई राष्ट्रिय विभूति बनाउनुपर्छ भन्ने चाहिँ जहाँ उनले विद्रोहको चाहिँ शङ्खघोष गरे, त्यही गोर्खा जहाँ नजिकै चाहिँ बुङकोट रहेको छ, त्यो ठाउँसँग जोडिएको कुरा। अर्को मैथान अथवा चाहिँ मनोकामना जो चाहिँ त्यहाँ मगर पुजारी ले चाहिँ त्यहाँ पूजाआजा गर्नुहुन्छ, यी आदि थुप्रै चाहिँ त्यहाँ मगरहरूको पहिचान र इतिहाससँग जोडिएका चाहिँ गोर्खामा चाहिँ हाम्रो चाहिँ सामरिक महत्त्वको ठाउँ हो। त्यस कारणले गर्दाखेरि पनि यो विषयमा बुझ्न र अरूलाई बुझाउनको लागि पनि।
यहाँहरू सबैलाई गोर्खामा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। 12 गते हाम्रो त्यहाँको रङ्गशालाबाट अथवा त्यहाँको फुटबल ग्राउन्डबाट हाम्रो 12 गते र्याली सुरु हुँदैछ। त्यस कारण र्यालीमा सहभागी भएर हाम्रो सांस्कृतिक झाँकी र्यालीसहित सहभागी भएर एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ कार्यक्रममा हुँदैछ। त्यस कारणले गर्दाखेरि पनि इतिहास बुझ्न र वर्तमानको परिस्थितिलाई चाहिँ एउटा आत्मसमीक्षा गर्दै आगामी योजनालाई चाहिँ ठोस योजना बनाउनको लागि पनि यो सम्मेलन अत्यन्तै महत्त्वको साथमा हामीले अगाडि बढाउन खोजिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सम्मेलनलाई आफ्नो सम्मेलन ठानेर, नेपाल मगर सङ्घको कार्यक्रम ठानेर अथवा चाहिँ हामी सबैको साझा कार्यक्रम ठानेर यहाँहरू सबै आइदिनु हुन, सबै देश विदेशमा बस्नु सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल आह्वान गर्न चाहन्छु। धन्यवाद।
आर्थिक समृद्धि र राजनैतिक सशक्तिकरण सहितको सचेत मगर समुदाय निर्माण हाम्रो अभियान, मगरात सभ्यताको दस्तावेजीकरण र मगरात दर्शन निर्माणको पक्षमा 28औं राष्ट्रिय सम्मेलन भन्ने मूल नारासहित यही 2081 जेठ 12 र 13 गते गोर्खामा हुन गइरहेको नेपाल मगर संघ केन्द्रीय समितिको 28औं राष्ट्रिय सम्मेलनमा सहभागिताको लागि हार्दिक अपील गर्दछौं। नेपाल मगर संघ केन्द्रीय समिति 28औं राष्ट्रिय सम्मेलन प्रचार प्रसार उपसमिति।